यस कार्यक्रमका प्रायोजक
Global Academy of Tourism and Hospitality Education.
Yalapek College, Gairigaun, Sinamangal, Kathmandu.
Universal College, Preparatory School, Baluwatar, Kathmandu. Phone 4423901.
नमस्कार। शिक्षा क्षेत्रसँग सम्बन्धित विविध जानकारीहरूको प्रस्तुति कार्यक्रम एडु प्लसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले कार्यक्रम एडु प्लस प्रत्येक बुधबार यसै समयमा मात्र एनटिभी प्लसबाट हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, एजुकेसन कन्सल्टेन्सीहरूको संस्था आइरिनले अन्तर्राष्ट्रिय शैक्षिक मेला सम्पन्न गरेको छ। राजधानीमा 2 दिनसम्म सञ्चालित मेलामा एकै छानामुनिबाट धेरै विद्यार्थीहरूलाई परामर्श दिइएको थियो। एजुकेसन कन्सल्टेन्सीहरूको संस्था International Education Representative Initiative of Nepal आइरिनले 2 दिने अन्तर्राष्ट्रिय शैक्षिक मेला राजधानीमा सम्पन्न गरेको छ। गत शनिबार र आइतबार होटल अन्नपूर्णमा गरिएको शैक्षिक मेलामा आइरिनसँग सम्बन्धित 23वटा कन्सल्टेन्सीहरूले स्टल राखेका थिए। मेलाको उद्घाटन शनिबार मुख्य सचिव लीलामणि पौडेलले गर्नुभएको थियो। सीमित विद्यार्थीहरूलाई लक्षित गरी आयोजना गरिएको मेलामा आइरिनको लक्ष्यभन्दा बढी सङ्ख्यामा विद्यार्थीहरूले अवलोकन गरी परामर्श लिएको अध्यक्ष उत्तम प्रसाद पन्तले बताउनु भएको छ।
अनि यसमा हामीले सोचेको भन्दा धेरै नै भनौँ न एउटा उत्साहप्रद छ र यहाँले देखिहाल्नुभयो भिडहरू छ र एउटा सिरियस स्टुडेन्ट्सको एउटा प्लेटफर्म भएको छ।
थोरै तर गुणस्तरीय सेवा दिने कन्सल्टेन्सीहरू आइरिनमा आबद्ध भएको भन्दै अध्यक्ष पन्तले विद्यार्थीहरूलाई सही सूचना परामर्श दिन मेला आयोजना गरिएको बताउनु भएको छ।
हामीले टार्गेट गरेको चाहिँ के भने विद्यार्थीको सही सूचना पाउने हकलाई चाहिँ नि सुरक्षित गर्दै विभिन्न कलेज, युनिभर्सिटी र आइरिनसँग सम्बन्धित एउटै प्लेटफर्मबाट सही सूचनाहरू आओस् भन्ने हिसाबले चाहिँ नि हामीले आइरिन फेयर गरेका हौँ।
2000 विद्यार्थीहरूलाई लक्षित गरे पनि दोस्रो दिनसम्म त्योभन्दा निकै बढी विद्यार्थीहरू मेलामा सहभागी भई परामर्श लिएको बताउनु भएको छ।
अनि हाम्रो टार्गेट चाहिँ के भन्दाखेरि नि हामीले जम्मा 2000 स्टुडेन्ट्स टार्गेट गरेका हो र 2000 भन्दा अलिकति बढी स्टुडेन्ट्सहरूको चाहिँ नि भिड भइरहेछ।
आइरिनका महासचिव कुमार कार्कीले मेलामा आएका विद्यार्थीहरूले विशेष गरी विदेशी विश्वविद्यालय र तिनीहरूले दिने छात्रवृत्तिबारे जिज्ञासा राखेको जानकारी दिनुभएको छ।
बेसिकली अब यस्तो छ, यहाँ तपाईँको हामी विभिन्न देशको युनिभर्सिटिजको बारेमा परामर्श दिइरहेको छौँ। सो यसमा धेरै नै कुराहरू छ, त्यसको एजुकेसन सिस्टमका कुराहरू छन्, एडमिसन रिक्वायरमेन्टका कुराहरू छन्, त्यसपछि आएर तपाईँको चाहिँ त्यसपछि करियर अपर्च्युनिटीका कुराहरू छन्, भोलि कहाँ जाँदाखेरि बढी आफूलाई राम्रो हुनसक्छ। त्यसबाहेक तपाईँको फाइनेन्सियल कुराहरू छन्, त्यहाँ फाइनेन्सियली पे गर्न सक्छौँ सक्दैनौँ, लिभिङ अप्सन्सका कुराहरू छन्। सो एउटा विद्यार्थीलाई विदेश पढ्न जाँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ, ती कुराहरूको बारेमा चाहिँ स्टुडेन्ट्सहरू क्युरियोसिटी छ, त्यही अनुसारले हामीले काउन्सिलिङ पनि गरिरहेका छौँ।
महासचिव कार्कीले विद्यार्थीहरूले आफ्ना जिज्ञासाहरू स्टलहरूमा लामो समय बसेर राखेको र कन्सल्टेन्सीहरूले पनि सही र विस्तृत जानकारी एउटै छानामुनिबाट दिन सफल भएको बताउनु भएको छ। आइतबारसम्म चलेको मेलामा आएका विद्यार्थीहरूमध्ये अधिकांशले विदेशमा कुन विश्वविद्यालय सही छ भन्ने विषयमा जानकारी लिएको बताएका छन्। एकै स्थानबाट धेरैका जानकारीहरू लिन पाएकोले समयको समेत बचत भएको उनीहरूको भनाइ छ।
यहाँ चाहिँ अब धेरै ठाउँ गइराख्नु भनेको एउटा टाइम वेस्ट पनि हो। एक त यहाँ एक ठाउँमै आएर धेरैवटा कन्सल्टेन्सीहरूको एकै ठाउँ बुझ्नलाई it will take only 10 to 15 minutes। अब ठाउँ ठाउँ जानु पऱ्यो भने बिहानदेखि बेलुका लाग्छ। सो एउटा त टाइम म्यानेज पनि हुन्छ, अर्को भनेको यहीँ बसेर ट्याली गर्नु पनि सजिलो हुन्छ हामीलाई। उनीहरूको काउन्सिलिङ भनेको त सबैले एउटै नै हो दिने, अनि चुज गर्ने त आफ्नो पार्ट्स भइहाल्यो।
2 दिनमा 2000 विद्यार्थीहरूलाई लक्षित गरी मेला आयोजना गरेको भए पनि करिब 3000 विद्यार्थीहरूले मेलाको अवलोकन गरेको आइरिनले जनाएको छ। जथाभावी खुलेका कन्सल्टेन्सीहरूको विद्यार्थी ठग्ने प्रवृत्तिलाई समेत आइरिनको मेलाले सही परामर्श दिई न्यूनीकरण गर्ने आयोजकले विश्वास गरेको छ। दर्शकवृन्द, आइरिनको अन्तर्राष्ट्रिय शैक्षिक मेलामा सहभागी विद्यार्थीहरूलाई हामीले सोधेका थियौँ, मेलाबाट तपाईँहरूले के उपलब्धि हासिल गर्न सक्नुभयो भनेर। हेरौँ उहाँहरूको जवाफ।
हाम्रो काउन्सिलरहरूसँग भेट गरेर मैले एजुकेसन इन युएसएको बारेमा राम्रो नलेज पाएँ। त्यहाँको युनिभर्सिटीहरू कस्ता हुँदो रहेछन् अनि अरू इन्भाइरोमेन्टहरू, लिभिङ कस्टहरूको बारेमा मैले थाहा पाएँ, खुसी लाग्यो।
उहाँहरूले चाहिँ अब सस्तो कलेज भनेर फोकस गर्नुभएको छ।
अलि हुन्छ नि, अब पढाइको स्तर कस्तो छ भन्ने त्यो सम्बन्धी चाहिँ अलि त्यति राम्रो भन्नुहुन्न। अनि साथै अर्को चाहिँ के छ भने स्कलरसिप चाहिँ अलि त्यति उहाँहरूले ल्याउनु भएको आफ्नो कलेजले जुन दिइराखेको छ त्यो बाहेक अरू बाहिरको जानकारी चाहिँ दिन खोज्नुहुन्न, त्यो चाहिँ बाहेक।
म चाहिँ बिएचएम स्टुडेन्ट हो होइन, pass out. So after BHM language चाहिँ is most necessary, specially Japanese अथवा चाइनिज ल्याङ्ग्वेजको लागि चाहिँ फोकस गर्नको लागि कुजिन हामीलाई चाहिरहेको हुन्छ र उनीहरूसँग कम्युनिकेट गर्नलाई गाह्रो हुन्छ चाइनिज र जापानिजहरूसँग। They just want to speak Chinese and Japanese. So for that we must learn Japanese and Chinese language. So कुन चाहिँ बेटर हुन्छ ट्याली गरेर अनि जुन चाहिँ अलिकति आफूलाई फ्रुटफुल हुन्छ त्यसैको लागि फर्दर स्टडी गरेर अनि अब्रोड जानको लागि चाहिँ आएको खास।
दर्शकवृन्द, लामो समयदेखि राजधानीमा रहेर होटल म्यानेजमेन्टको अध्ययन अध्यापन गराउँदै आइरहेको गेट कलेजले आफ्नो मेगा एसेम्ब्ली तथा स्वागत कार्यक्रम सम्पन्न गरेको छ। Global Academy of Tourism and Hospitality अर्थात् गेट कलेज राजधानीको मण्डिखाटारमा अवस्थित यस कलेजले शुक्रबार मेगा एसेम्ब्ली र स्वागत कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कलेजमा विभिन्न सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरू, कलेजका प्रमुख कार्यकारी अधिकृत खेमराज लकाई, विभिन्न देशबाट आएर लामो समयदेखि यस कलेजमा अध्ययन अध्यापन गराइरहेका विदेशी शिक्षक शिक्षिकाहरूको सहभागिता थियो। मेगा एसेम्ब्ली तथा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै कलेजका प्रमुख कार्यकारी अधिकृत लकाईले नेपालमा पर्यटनको सम्भावना धेरै भएकाले यस क्षेत्रमा आउन चाहने विद्यार्थीहरूको भविष्य उज्ज्वल रहेको बताउनुभयो। अन्य विषय पढ्न नसकेर होटल म्यानेजमेन्ट र टुरिज्म रोज्ने प्रवृत्ति गलत भएको भन्दै यो विषय आफैमा धेरै मेहनत गर्नुपर्ने विषय भएको उहाँको भनाइ थियो।
यो चाहिँ एकदम धेरै मेहनत गर्नुपर्ने विषय हो। धेरैलाई लाग्छ कि अब यो मैले साइन्स पढ्न पाएन अनि म चाहिँ इन्जिनियरिङ पढ्न सकिनँ, त्यस कारणले अब हस्पिटालिटी पढ्छु किनभने यसमा थोरै मेहनत हुन्छ भनेर भन्यो भने चाहिँ त्यो भ्रम हो, होइन? तर के छ भने हार्डवर्क गर्न चाहने मान्छेलाई चाहिँ यसको भविष्य धेरै नै उज्जवल छ।
सरकारले नै पर्यटनलाई अर्थतन्त्रका तीन खम्बामध्ये एक मानेकाले नेपालमा र बाहिर पनि यसको भविष्य राम्रो भएको बताए। विभिन्न अध्ययनहरूले दक्षिण एसियामा 10 वर्षमा भ्रमणका लागि आउने पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने देखाएको भन्दै लकाईले नेपाल 5 तारे पर्यटन गन्तव्य बन्ने विश्वास व्यक्त गर्नुभयो।
पर्यटन व्यवसाय त नेपालको तीनवटा मेजर खम्बा, इकोनोमीको मेजर खम्बा मध्येमा एउटा भनेर सरकारले नै प्राथमिकतामा राखिसकेको कुरा भयो। त्यो हिसाबमा अहिले पर्यटन विकास चाहिँ वर्ल्ड टुरिज्म अर्गनाइजेसनले पनि एसियामा नेक्स्ट 10 इयरमा 700% चाहिँ ग्रोथ हुन्छ टुरिज्म एसियामा भनेको छ, होइन? त्यस अर्थमा चाहिँ टुरिज्मको नेपालमा पनि भविष्य धेरै उज्जवल छ। र अहिले के छ भन्दाखेरि यो हस्पिटालिटी चाहिँ एउटा प्र्याक्टिकल सब्जेक्ट भएको कारणले र जब ओरिएन्टेड सब्जेक्ट भएको कारणले देशमा र देश बाहिर प्रशस्त यसको सम्भावनाहरू छ।
गेट कलेज विश्वकै प्रसिद्ध स्विस होटल एसोसिएसनसँग आबद्ध भई त्यहीँको मोडलमा पढाइ हुने भएकाले नेपालमा अन्यभन्दा पृथक भएको उहाँको भनाइ छ।
गेट कलेज स्विससँग आबद्ध भयो। पहिलो चिज त स्विजरल्यान्ड भन्ने बित्तिकै वर्ल्डमा टुरिज्म र हस्पिटालिटीको क्षेत्रमा वर्ल्डको नम्बर 1 रेफरेन्स मानिन्छ अहिले पनि, होइन? त्यसका त्यो भयो र हामीले पनि स्विसकै मोडल, स्विसकै करिकुलममा चाहिँ अध्ययन अध्यापन गराइरहेछ, जहाँ प्र्याक्टिकल एलिमेन्ट चाहिँ एकदम धेरै हुन्छ, होइन? जसमा अनि जस कारणले नै हामी चाहिँ फरक भनेर महसुस गर्न सक्छौँ। हाम्रो विद्यार्थीहरू त संसारको कुना काप्चा सबै पुगेका छन्, प्लस आफ्नै नेपालमा पनि उद्यमी छन्, व्यवसायी छन्।
कलेजले अध्ययनरत विद्यार्थीहरूलाई स्विजरल्यान्ड लगायत अन्य देशहरूमा होटलमा इन्टर्नसिपका लागि समेत पठाउने गरेको छ। नेपालमै अन्तर्राष्ट्रिय स्तरको अध्यापन हुने भएकाले होटल म्यानेजमेन्ट र टुरिज्म विषय अध्ययन गर्ने विद्यार्थीहरूका लागि गेट कलेज आकर्षणको केन्द्र बनेको छ।
यहाँको अब पढाइहरू राम्रो छ। अब स्विस एफिलिएटेड भएर अब स्ट्यान्डर्ड मेन्टेन गरेको छ स्टडीको, अनि अब बाहिरको भन्दा राम्रो छ।
मलाई गेट कलेजको बाहिरी वातावरणदेखि भित्री त्यो कोर्स स्ट्रक्चरहरू अनि यसको सबैभन्दा बेस्ट चाहिँ मलाई यहाँको प्लेसमेन्ट सिस्टम राम्रो लागेर म गेट कलेज आएको।
म एकदमै एट्र्याक्टेड भएको कारण चाहिँ के भन्दा पङ्क्चुअल हुन सिकाउँछ, फर्स्ट मेन थिङ, अनि पछि टाइम म्यानेज गर्न सिकाउँछ। हामीले हुन्छ नि सबै कुरा स्टेप बाई स्टेप गर्न सिक्छौँ।
यही हो मेरो मेन रिजन चाहिँ एट्र्याक्ट हुनुको।
अब अरू कलेजलाई म नराम्रो भन्दिनँ, तर यो कलेजको के छ भने प्र्याक्टिकल चाहिँ धेरै नै राम्रो छ, त्यही भएर पनि मैले गेट चुज गरेको हो।
नेपालको बेस्ट 2011मा चाहिँ बेस्ट इनोभेटिभ अवार्ड पनि यसले हात पार्यो र यसमा सक्सेसफुल भएकै कारणले म यहाँ गेट कलेजमा पढ्न पाएको छु र म गेट कलेजमा पढ्न पाएकोमा एकदमै भाग्यमानी छु।
होटल म्यानेजमेन्ट सैद्धान्तिक विषय मात्र नभई प्रयोगात्मक विषय पनि हो। पढेर मात्र भन्दा गरेर नै विद्यार्थीहरूलाई जान्ने बनाउनु कलेजका लागि चुनौती हो। तर गेट कलेजले यो चुनौतीलाई सहज र स्वीकारी विदेशी शिक्षक शिक्षिकाहरूलाई समेत संलग्न गराई अध्ययन अध्यापन गराउँदै आएको छ। यसले गर्दा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरको ज्ञान हासिल गर्न समेत मद्दत पुगिरहेको छ। लामो समयदेखि गेट कलेजमा रही नेपाली विद्यार्थीहरूलाई पढाउँदै आएका विदेशी शिक्षक शिक्षिकाहरू गेट कलेजको व्यवस्थापन अत्यन्तै उत्कृष्ट रहेको बताउँछन्। नेपाली विद्यार्थीहरूलाई पढाउँदाको अनुभव उनीहरूले यसरी व्यक्त गरे।
I have been teaching in Gate College for more than 6 months. I really like this college. It's a wonderful college. And the students here are well-mannered and mature and very nice. And all teachers here are very nice and friendly. I enjoy a lot staying here with all of them. They are very different from Chinese students, but they are very cute, sweet, and well care of teachers. Yeah, I enjoy staying with my students.
Well, it's nice because they don't have much experience in these beverages, especially international beverages, and just to give them some idea on how to appreciate also drinks and especially alcohol, that you can enjoy a good quality wine with a meal.
पर्यटनको प्रबल सम्भावना भएर पनि त्यसको उपभोग गर्न नसकिरहेको नेपालमा गेट कलेजले सुरुवात गरेको यस क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने अभियान सराहनीय रहेको छ। दक्ष जनशक्तिबाट मात्र पर्यटन र होटल व्यवसायले गति लिन सक्छ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने गेट कलेजले आफूलाई विस्तार गर्दै पर्यटनको अपार सम्भावना रहेको हाम्रो देशलाई समृद्ध बनाउने अभियानमा इँटा थप्ने आशा गर्न सकिन्छ। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। स्वागत कार्यक्रम समेत रहेकाले विभिन्न सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा चाइनाबाट आएका अतिथिहरूले समेत आफ्नो प्रस्तुति दिएका थिए। गेट कलेजले सोही कार्यक्रममा आफ्ना विद्यार्थीहरूमाझ मिस्टर एन्ड मिस गेटको ट्यालेन्ट सो समेत विद्यार्थीहरूमाझ गराएको थियो, जसमा मिस्टर गेट उज्जवल जोशी र मिस गेट रुजा महर्जन भएका थिए। दर्शक, पछिल्लो समयमा मन्टेसोरी शिक्षाको अवधारणा नेपालमा बढ्दै गइरहेको छ। यसै कुरालाई मध्यनजर गरेर नेपालका निजी स्कुलहरूले समेत मन्टेसोरी शिक्षालाई आत्मसात गर्दै अगाडि बढिरहेका छन्। भनिन्छ, साना साना बालबालिका भनेका कच्चा माटो जस्तै हुन्। भोलिका दिनमा उनीहरूलाई जस्तो बनाउन चाह्यो त्यो बनाउन सकिन्छ। तर यसो भन्दैमा भर्खर तोते बोली बोल्न लागेका बालबालिकाहरूलाई पढाइका लागि भने दबाब दिनु हुँदैन। नेपालमा पनि पछिल्लो समयमा साना साना बालबालिकाहरूको लागि खेलाउँदै उमेर अनुसार पढाउँदै लैजाने मन्टेसोरी कक्षाहरू पर्याप्त खुलेका छन् भने कतिले मन्टेसोरी मात्र चलाई डे केयरको सुविधा दिइरहेका छन्।
विशेष गरी सहरी क्षेत्रमा व्यस्तताका कारण परिवारका सदस्यहरूले आफ्ना बालबालिकाहरूलाई सँगै राख्न नसक्ने भएकाले नै डे केयरको रूपमा मन्टेसोरीमा पठाउने गर्दछन्। साना बालबालिकाहरूलाई खेलाउने मात्र नभई उमेर अनुसार पढाउनु पनि आवश्यक हुने भन्दै राजधानीका धेरै विद्यालयहरूले अहिले आफैले मन्टेसोरी शिक्षा आफ्नै स्कुलमा समेत सञ्चालन गरिसकेका छन्।
What's the marker to? 3. Very good. What is your name? Somi. How are you?
Now we are going to read the means of transportation.
Kathmandu विद्याकुञ्जका निर्देशक डाक्टर प्रेम खत्रीले आफ्नो विद्यालयले साना बालबालिकाहरूलाई लक्षित गरेर स्कुलमै मन्टेसोरी कक्षा सञ्चालन गरेको बताउनु भएको छ।
बच्चालाई चाहिँ अब केही न केही सिकाउँदै अनि पढ्न पनि सिकाउँदै अरू कामहरू सिकाउँदै खेलाउँदै गर्ने ढङ्गको एउटा सेमाई मन्टेसरी, अर्ध मन्टेसरी ढङ्गले सुरु गरौँ न भनेर हामीले सुरु गऱ्यौँ।
बालबालिकाहरूलाई उमेर अनुसार खेल्दा खेल्दै पढाउन आवश्यक भएकाले आफ्नो स्कुलको मन्टेसोरीमा रहेका बालबालिकाहरू 6 वर्षको उमेर पुगेपछि कक्षा 1 मा पुग्ने जानकारी दिनुभएको छ।
खेलाउँदै अलिअलि सिकाउँदै अनि अलिअलि थोर खेलाउँदै अनि माथि अलिक बढी सिकाउँदै, ठिक्क खेलाउँदै अलिक बढी सिकाउँदै गरेर हामी चाहिँ एक कक्षाभन्दा अगाडिको विद्यार्थी तयार गर्छौँ।
खान बोल्न नसक्ने साना साना बालबालिकाहरूलाई मन्टेसोरीमा राखी निकै ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। आमा बाबुको माया बालबालिकाहरूलाई दिई उनीहरूको मनोभावना बुझी सोही अनुरूप शिक्षिकाहरूले मन्टेसोरीमा व्यवहार गर्ने गर्दछन्।
फ्यामिली इन्भाइरोमेन्ट हामी फर्स्टमा यहाँ दिन्छौँ बच्चाहरूलाई होइन। त्यसपछि हामी बच्चाहरूलाई अब डाइरेक्ट हामी के पनि त्यस्तो पढाउनेतिर प्रेसर दिँदैनौँ। खेलाएर, बोलेर, राइम्स गराएर अनि कुरा गरेर अनि मात्रै हामी बल्ल त्यो खेल्दै खेल्दै कुराहरू हामी सिकाउँछौँ, पढाउँछौँ।
खेल्दै बालबालिकाहरू आफू स्कुलमा छु भन्ने नै बिर्सने गर्दछन्। दिनभरि बालबालिकासँग घोलमिल हुने शिक्षिकाहरू पनि उनीहरूसँगै रमाउने गर्नुपर्ने हुन्छ। बालबालिकाहरूको चौतर्फी विकासका लागि शिशु कक्षामा थोरै विद्यार्थीहरू राख्नुपर्ने भएकाले खर्च भने अलि बढी नै लाग्ने गरेको काठमाडौँ विद्याकुञ्जका निर्देशक डाक्टर खत्रीको भनाइ छ। उहाँले आफ्नो स्कुलले भने अर्ध मन्टेसोरी सञ्चालन गरेकाले धेरै बढी शुल्क नराखेको दावी गर्नुहुन्छ।
तलको कक्षा चाहिँ सानो राख्नुपर्ने, तल जस्तो नर्सरीहरूको कक्षा चाहिँ 10, 11, 12 भन्दा बढाउन राम्रो नहुने, एउटा त्यसमा एउटा शिक्षक, एउटा सहायक शिक्षिका र एउटा फेरि आया जस्तो सहायिका पनि चाहिने। त्यो खर्चले गर्दाखेरि हामीले अनि दुईपल्ट खुवाउनु पर्ने, सुताउनु पर्ने, राम्ररी केयर गर्नु, स्वास्थ्यको केयर गर्नुपर्ने दिउँसो। यो डे केयर जस्तो मान्नुहुन्छ, अब 2.5 वर्ष 30 महिनाको 32 महिनाको बच्चा आयो भने, 3 वर्षको बच्चा आयो भने हामीले डे केयरको रूपले हामी राख्नुपर्ने अलिकति हामीले त्यो खर्च छ। यसो हुनाले हामीले अलिकति हेरेर निम्न मध्यम वर्गले चाहिँ सक्ने खालको चाहिँ राख्नुपर्छ भनेर हामीले भन्यौँ। अहिलेको निम्न मध्यमवर्ग भनेको ठिकै छ, त्यति हामीले राखेको स्ट्रक्चर दिनु नै छ।
राजधानीमा ठूलो रकम खर्च गरेर आफ्ना बच्चाहरूलाई पूर्ण मन्टेसोरीमा पठाउने अभिभावकहरूको सङ्ख्या निकै ठूलो देखिन्छ। तर मन्टेसोरी कक्षासँगै उमेर अनुसार पढाइतर्फ पनि ध्यान नदिने हो भने बालबालिकाहरूको मानसिक विकासमा सुस्तता आउन सक्छ। यतापट्टि पनि अभिभावकहरूले ध्यान पुर्याउनु आवश्यक देखिन्छ। नेपालबाट अध्ययनका लागि भन्दै विदेशिने विद्यार्थीहरूको सङ्ख्या दिनदिनै बढिरहेको छ। विदेशमा अध्ययन र कामलाई सँगसँगै लगी अन्ततः सोही ठाउँमा बसी आम्दानी गर्न सकिने विश्वासका साथ नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि आजभोलि अस्ट्रेलिया, जापान, अमेरिका, बेलायत लगायतका मुलुकहरूमा जाने गरेका छन्। यी मुलुकहरूबाट कामकै लागि अवसर नआउने भएपछि पढ्नको लागि भन्दै जानेहरूको सङ्ख्या बढ्दै गएको हो। यसैबीच पछिल्लो समयमा अध्ययनका लागि भन्दै जापान जान खोज्ने विद्यार्थीहरूको सङ्ख्या उच्च बनेको छ। कुमारी जापानिज ल्याङ्ग्वेज स्कुलका प्रिन्सिपल टङ्क साउदले अन्य मुलुकको भिसा प्रक्रिया असहज भएकै कारण जापान जाने लहर बढेको बताउनुहुन्छ। जापानमा विद्यार्थीहरूलाई काम गर्दा धेरै कडाई नहुने भएकाले पनि त्यहाँ जान विद्यार्थीहरू आकर्षित भएको उहाँको भनाइ छ।
नेपालबाट विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको भिसा पनि त्यति सहज रूपमा नभएको, जस्तै अस्ट्रेलिया, अमेरिका विभिन्न देशमा चाहिँ अहिले भिसाको अवधि पनि कडाइरहेको अवस्थामा नेपाली विद्यार्थीहरू चाहिँ जापान जान धेरै इच्छुक देखिएको छ।
साउदले भाषा नसिकी 10-12 लाख रुपैयाँ लगानी गरी जापान जाने विद्यार्थीहरू समस्यामा परिरहेकाले नेपालमै भाषा र जापानको परिवेशको ज्ञान लिएर जानुपर्नेमा जोड दिनुभएको छ।
जुन विद्यार्थीले नेपालमै बसाइ अवधिमै राम्रो जापानिज भाषाको अध्ययन, जसले चाहिँ न्यूनतम 1 वर्षको जापानिज भाषाको सिकाइ र जापान स्थित ल्याङ्ग्वेज स्कुल युनिभर्सिटीको बारेमा राम्रो जानकारी, जापानिजहरूको रहनसहन, तिनीहरूको दैनिक जीवनको बारेमा जुन विद्यार्थीले राम्रो अध्ययन र एउटा परामर्श लिएर जुन विद्यार्थी पुग्नुहुन्छ, उहाँलाई चाहिँ जापान चाहिँ एउटा सहज, एउटा राम्रो शैक्षिक डेस्टिनेसनको देश हुन सक्छ। यो अवधिमा चाहिँ जुन विद्यार्थीले नबुझेर जापानिज भाषा नसिकेर जानु एउटा व्यर्थ हो, उहाँले चाहिँ दुःख पाउनुहुनेछ। यो कुरा चाहिँ म आदरणीय अभिभावक र हाम्रा विद्यार्थीहरूलाई पनि जानकारी गराउन चाहन्छु।
जापान अध्ययनका लागि जाने विद्यार्थीहरूका लागि शैक्षिक योग्यता भन्दा पनि भाषा महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरू जापान जान सक्ने प्रिन्सिपल साउदले जानकारी दिनुभएको छ।
जापान अध्ययन गर्न जानका लागि न्यूनतम एसएलसी पास गरेका विद्यार्थीले पनि जापानमा चाहिँ अध्ययनका लागि जान सक्छन्। त्यसका लागि उहाँले चाहिँ सुरुमा जापान गइसकेपछि 1.5 वर्षदेखि 2 वर्ष जापानका ल्याङ्ग्वेज स्कुलमा चाहिँ अध्ययन गर्न, जापानिज भाषा अध्ययन गर्नुपर्ने हुन्छ।
जापानिज भाषा अध्ययन गरिरहेका विद्यार्थीहरू जापान सभ्य र सुरक्षित भएकाले जान लागेको बताउँछन्। अधिकांश विद्यार्थीहरू भने पैसा कमाइ हुने भएर नै जापान जान खोजेको बताउँछन्।
अब सुनेअनुसार जापान अलि सभ्य छ भन्ने खालको सुनिन्छ है। अरू देशभन्दा अरू कन्ट्रीमा अलिकति डेन्जरस हुने खालको वातावरण छ, तर जापानमा चाहिँ अलिक सभ्य खालका मान्छेहरू छन् अलिकति भन्ने खालको सुनिन्छ। अब हामीले त जापानी सेफ र सजिलो र आफू बन्ने खालकै ठाउँ रोज्ने हो है। अब त्यसैले भन्नुपर्छ जापान नै रोजेको।
अब जापानमा अलिकति राम्रो पनि छ, सभ्य पनि छ होइन। त्यहाँ गएर केही कुरा सिक्ने र अनि पैसा कमाउने भनेर म जान लागेको।
जापान गइसकेका साथीहरूले भाषा सिकेर आउँदा सहज हुने भन्ने सल्लाह दिएकाले आफूहरू पनि भाषा सिकी जापान जान इच्छुक भएको उनीहरूको भनाइ छ।
राम्रो छ, ल्याङ्ग्वेज राम्रो छ, सिकेर आइज, राम्रो छ, गर्नेलाई छ, नगर्नेलाई त्यही हो भन्छ।
अध्ययनका लागि जापान जाने युवाहरूले पछिल्लो समयमा भाषा अध्ययन बाहेक झन्डै 12 लाख खर्च गरी त्यहाँ जाने गरेका छन्। यस कार्यक्रमका प्रायोजक
Global Academy of Tourism and Hospitality Education.
Yalapik College, Gairigaun, Sinamangal, Kathmandu.
Universal College, Preparatory School, Baluwatar, Kathmandu. Phone 4423901.
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। आजका हाम्रा यी प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लाग्यो, कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mediamission.news@gmail.com। त्यसैगरी हाम्रो टेलिफोन नम्बर रहेको छ 4468731। हस् त, आजको कार्यक्रमबाट मसँगै मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार, यहाँहरूको आगामी पल शुभ रहोस्।